भाद्र 23 गते भएको त्यो घटनाको प्रतिवेदन पनि अहिलेसम्म सार्वजनिक भएको छैन। कार्की आमालाई त्यो पनि अब के भन्ने हो, उहाँको नि छोराछोरी होलान्, बाहिर बसेका होलान्, भोलि त नेपाल फर्केर आउलान्, हामीले त्यसको पनि बदला लिन सक्छौँ अहिले केही भएन भने। अब त्यसै शहीद परिवारलाई अहिलेसम्म रोजगारी भनेको छ, शिक्षा भनेको छ, स्वास्थ्य भनेको छ, अहिलेसम्म केही गरेको छैन यो सरकारले, केही गर्न नि सकेको छैन। सरकारले गरेको छ त आफ्नै स्वकीयलाई लगेर त्यो प्राकृतिक संरक्षण कोषको अध्यक्ष बनाइदिएको छ, कुर्सीको मिसयुज गरेको छ, गृहमन्त्री लगेर राष्ट्रिय सभा सदस्य बनाइदिएको छ, आफ्नो मान्छेहरूलाई गरेका छन्। हामी शहीद परिवार चाहिँ सधैँ यत्तिकै कराई मात्र रहने, रोइ मात्र रहने, सरकारले हाम्रो माग मुद्दा चाहिँ नसुनिदिने हो भने अब कसले सुनिदिने त हाम्रो माग मुद्दाहरू? हामी शहीद परिवारहरू सधैँ पीडामै मात्र बसिरहने हो र? होइन नि, यो सरकारले त हामीलाई न्याय दिनुपर्ने हो। सरकारले कसरी न्याय दिन्छ त? त्यति हो होइन। अब सरकारले चाहिँ हाम्रो शहीद परिवारहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारीको कुराहरू र यस्तो यो भइरहेको यो गलत कामहरू चाहिँ गर्नु भएन। अब न प्रधानमन्त्रीको स्वकीय त्यसको विज्ञ हो, न उसको पृष्ठभूमि कुनै त्यताबाट आएको हो। फोकटिया कुर्सीमा छु भन्दैमा, पावरमा छु भन्दैमा आफ्नो स्वकीयलाई उता अध्यक्ष बनाइदिएछ। कुर्सीको खेल, कुर्सीको यो कस्तो खालको खेल हो यो? यस्तो चाहिँ हुनु भएन भन्दै म सुशीला आमालाई चाहिँ यहाँबाट यति भन्न चाहन्छु। सायद शहीद परिवारलाई जागिर खोइ एकजनाले पाएको छैन नि।
शहीद परिवारलाई जागिर दिएको छ।
शहीद परिवार जहिले बिहानदेखि बेलुकासम्म सिंहदरबार त्यसैको लागि धाएको छ, केही भएको छैन। अब त्यो रोजगारीको कुराहरू भयो, शिक्षा स्वास्थ्यको कुराहरू भयो, अब यही सरकारले हुन्छ कि अब आउने नयाँ सरकारले हुन्छ, शहीद परिवारलाई चाहिँ न्याय दिनु पर्यो, प्रतिवेदन सार्वजनिक गर्नु पर्यो र दोषीलाई कारवाही गर्नु पर्यो। त्यो जोसुकै होस्, अहिले सरकारमा पुगेका सांसद भएका भए नि, जो भए पनि दोषीलाई चाहिँ कारवाही हुनु पर्यो। हस्, धन्यवाद।